माथि आउनु।
हाम्रो बोनी बट्टा भएन भन न।
मैले
अँ बोनी बट्टा भएन। नमस्ते है, welcome.
माया गर्नेसँग मागेको मैले।
नमस्ते डोनासिस। ए देविका, देविका, यो त पक्का, यो त पक्का भन्छ युट्युबले।
हो नि, मायाले दिएको छैन।
युट्युबले भनोस् न, माया पुगेको कुरा छैन, भिख माया होइन, एउटा मायाले दिएको चिनो हो। देख्यौ नि,
होइन, यस्तो कुरा यस्तो पनि मन जितेर पनि गरिन्छ, जसलाई पाए त्यसलाई कहाँ गर्न सकिन्छ त, यो नबुझ्नेले बुझ्दैन नि होइन। अब कस्तो हो भने देविकाले मलाई चिनेको छ नि त, मेरो बेहोरा कस्तो छ भन्ने कुरा नि यसले मेरो दिमाग चाटिरहेको।
को छ यहाँ देविका? को घर हो?
अब बिन्दासले त मलाई चिनेको छ बिचरा, कल मातेर लाइभ बस्छ भने डोना यसो भन्दैछ, के गर्नु भनेर सोच्छ, तेरीमा पागल भनेर म भागिहाल्छु।
मलाई त डोनाले 4-5 महिना अगाडि सम्झाएर मलाई सम्झाइकन म थाहा मलाई
देविका ड्युटी छैन?
भर्खर आएको रात 2 बजे आएको, 1 घन्टा भइसक्यो।
अनि ज्ञानो सिस के छ तपाईँको हल्ली चल्ली?
ए
आया
भर्खर खाना खाँदैछु म त।
त्यसो भए यहाँ रूपा, यहाँ सुन त, यहाँ रूपा छन्, बिन्दास छ, बिन्दास झन् 8 वर्ष चिनेको ज्ञान छ, यिनीहरू चाहिँ माग्थ्यो होला नि त, म माग्दिनँ नि त होइन।
कत्रो घाँटीमा पिम्पल आएछ मेरो।
म जसले मन लाग्यो मन खायो, जसले माया लाग्छ जसले गर्छ त्यसलाई माग्ने
धन्न
दिपा दिदीलाई हेर, दिपा दिदीलाई बिचरा टाउकोमा हात लगाएर बनायो।
लास्टै गरी क्या।
सोच्नु हुँदैछ टाउकोमा हात राखेर आज यसलाई के भूत चढेर आयो, आज के कुन चाहिँ देवी चढेर आयो भनेर होइन।
अघि सुन न, अघि एक कुरो पड्किँदै थिएँ है नानी, अघि एक कुरो पड्किँदै थिएँ, अहिले फेरि म गिफ्टतिर गएँ।
आया हजुर
यसले पागल बनाउँछ मान्छेलाई,
ठिक छ ठिक छ। शान्ति दिदी त भागे हेर, कम्ता बाठी छ आज भोलि, कति बाठी भाग्यो शान्ति दिदी।
लास्टै बाठी भइसक्यो।
होइन। शान्ति दिदीसँग मन खोलेर माग, मैले त्यतिकै भन्दैन, मन खोलेर मागेको छैन।
शान्ति दिदी किन भागे कि?
ल के ल ल अँ सुतेर खाना बस्छु।
म
मैले मेरो
अघिदेखि
तल बसेरै
ब्लुटुथ कहाँ
भनेको
सुन्छु है।
फ्याँकिराखेको छु हौ?
पुगु मैले अघिदेखि हो भनेको। अप ल अप अप यहाँ आइपुगेको थिएँ।
उठे मलाई करायो
कस्तो उहाँ कस्तो झ त्यो फोन आएको थियो त्यो चर्नै नमिल्ने।
मैले फोन गरेको कहाँ, फेरि फोन गरेर झगडा गरेर आइसक्यो। यो आमालाई पनि म त क्यार्ने होला नि, म त भूत चढ्यो हजुरलाई।
कोसँग
त्यही
त्यतिकै शान्तिलाई।
मैले फोन गरेको
त्यता त्यता फोन नगर्नु है, मैले भनिदिएको छु।
कसलाई?
म त गरेन त्यसलाई, मलाई रिस उठेर।
नगर्नु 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 बरु
अझै यसको बर्थडे सकिसक्यो, यो गिफ्ट माग्दै थिए।
होइन, दिन्छु होइन, दिन्छु भनेकोसँग मागे हो, नदिने भनेको त म शान्ति दिदीसँग माग्छु, म माग्दिनँ, कोहीसँग माग्दिनँ। बरु मैले
यहाँबाट कसरी पठाउनु नि गिफ्ट? नेपाल गएर किनेर पठाइदिएको। ए नेपाल आउँदा सँगै गिफ्ट किन्नुलाई किन आत्तिको?
मैले दिएको गिफ्टै भयो नि त, हामी दुवैजनाले दिया हो ल।
खाइ चिप्ल्यो तेरो नमस्ते बाबु, तेरो चिप्ल्यो।
त्यस्तो त हुन्न होइन। म यस्तो क्या, म साँच्ची नरिसाउनु होइन, माइन्ड नगर्नु शान्ति दिदी होइन। म एकचोटि गाली खाएको मान्छेको म गिफ्ट चाहिँ लिन्न
गुड।
हो, मलाई चाहिँदैन। नै सरी, म कसम मैले चित्त दुखाएर होइन, म तपाईँसँग त्यति पनि
मेरो दिपा दिदीले नि त गाली गरेको थियो होला नि तँलाई।
होइन। तपाईँले त्यसरी गाली गर्नु भएन, मलाई गाली गर्नु भएन, गर्नु भएन। तपाईँले बरु कसरी सल्टाउने के गर्ने भनेर त्यो कुरामा सम्झाउनु भएर त्यो भन्नु स्वाभाविक हो। मलाई सामाजिक सञ्जालमा गाली गर्ने मान्छेको चाहिँ साँच्ची हो, मलाई चाहिँदैन।
म फोन गर्छु भाइ, यो म पजमा गएँ है त, लाइभमा बसेको म
मलाई
अब त्यो मिस्टेक भयो नचिनेर अस्ति त एसकेले पनि त सरी देविकालाई चिनिन गाली गरे भनेको अनि त्यो
फोन।
है मैले कहिले चाहिँ गाली गरेँ मनदेखि भने?
कुरालाई
आमामामा हजुरले कम्ता गर्नुभयो भन्ने कुरा त मलाई थाहा छ।
कहिलेको कुरा हो यो?
अहिले त होइन, अहिले त होइन,
त्यो पहिले त्यो जमानाको अनि के कुरा तँ राखिरहेको त अनि?
अँ भने।
छ्या।
तिमीलाई एउटा गाना थाहा छ छैन? खुइलेको कुरा खुइलेर गयो, नगर त्यो कुरा फकाउँदैमा कहाँ जान्छ र?
त्यस्तो होइन कि पहिलाको कुरा सुन्यो भने त मैले कसैलाई दुःख दिएको थिइनँ।
यो गाना सम्झ्यो।
मेरो लाइफ हो, म जोसँग जान मन लाग्छ, जोसँग हिँड्न मन लाग्छ, मेरो लाइफ मेरो चोइस थियो क्या।
मलाई सबैले गाली गर्नुपर्छ भनेर कसैको जिन्दगीमा कसैको जिन्दगी बिगारेको थिइनँ, कसैको जिन्दगी पनि केही गरेको थिइनँ। त्यति साह्रो गाली गर्नु हुन्न थियो, त्यति साह्रो भन्न पनि हुन्न थियो भन्ने मेरो पनि त मन।
मिस्टेकली भने हो क्या नानी, त्यो कुरालाई अब छोड क्या। त्यो मान्छेहरूले तँलाई अहिले त गरेको छैन नि त।
रनु मैले फोन हानेको किन नउठाएको त?
त्यो विगतका कुरा सम्झ्यो भने त रुन मन लाग्छ। मर्न बाध्य बनाउने मान्छे छन् यहाँ मसँग, म मर्न पनि गएको मान्छे हो, तर त्यो मन
त्यो पहिलाको कुरा लिएर आएर विगतमा अब झगडा त्यो फेरि झगडा औँलाउनु पारेर होइन, त्यो झगडा फेरि त्यसैलाई चाहिँ होइन, त्यसैलाई चाहिँ दोहोऱ्याउने हो होइन भने केही छैन, दोहोऱ्याउँदा केही फरक परेन होइन।
झगडा त गर्दिनँ म, झगडा गर्दिनँ म, झगडा
मलाई चाहिँ नि केही फरक पर्दैन है कसम भने। मैले सबैले यहाँ भएको कसैले बाँकी छोडेको छैन मैले गाली गर्नलाई, वास्तवमा भन्ने भने सुन्नु
मलाई त बाँकी, मलाई त गाली गरेको छैनौ।
हजुरलाई गरेको छैन, नत्र भने बिन्दाससँग पनि परेको, डोनासँग पनि परेको, सबसँग परेको मेरो। ए सरी, रूपासँग चाहिँ परेको छैन।
मसँग परेको चाहिँ होइन, मेरो बोर्डमा अरूसँग परेर मेरो बोर्डमा नाङ्गै भिडियो देखाएर गएको तपाईँ चुप लाग्नु।
के भन्थे बहिनी?
म चाहिँ दिदी भनेर झन् अरूले झारिदिन्छु कि मनिटरले झारिदिँदा पनि तान्छु त बुढी त।
अन्त दिदीले त मलाई पनि गाली गरेको छ।
ल
म त के अरे उ के म चाहिँ अब मलाई चाहिँ अब म एकदम मान्थ्यो नि त, अनि म पनि दिदी सानो दिदी भनेर म चाहिँ अरूले झारिदिँदा पनि जोइन गर्छु भरे त अति भयो अब बाजो बाजो सकेन। अनि मेरोमा कुन चाहिँको नाङ्गै सो गरिदिइराखेर गरिदियो, अनि त्यहाँदेखि चाहिँ मैले झारेर कराइ पठाएको।
त्यो पनि फुल अन ट्याङ्कमा थिएन होला होइन?
खोइ केमा हुनुहुन्थ्यो, म त तपाईँले म त त्यहाँनिर छोडिदिएर तानिदिइराखेर म त उ पो गर्दै थियो, तानिदिइराखेर के खाना कि के बनाउँदै थिएँ।
यस्तो डोनाको लाइफमा डोनाले गाली गरेको होइन, अरू कसैले खुब ठोकिरहेको थियो फोटो राखेर।
अब लाइभ भयो।
मेरा पालो पनि अति रिस उठ्यो के, केही नबोल्दा पनि अति त्यसैको फोटो ल र त्यसैको टाँकिदिएको अनि ला तेरो फोटो हेर भनेर ला।
छोड्दैन त्यो गइसकेको कुराहरू नगरौँ यार, यो यस्तो झ्याउ लाग्ने कुराहरू हे चुप लाग्नु। म त अब हिँडै यस्तो कुराहरू गरिराख्ने हो भने त।
कन्या के अब गीत बजाम, देविकाको गिफ्ट पनि सक्यो, गीत बजाम।
अब यसलाई मैले गिफ्ट नदिए यसले धर नदिने हो।
है विगतका अब यही भन्छु लास्ट भन्छु, विगतको कुराले मन दुख्या भए देविका सरी होइन मनेदेखि।
अब म चाहिँ
4 दिन चुप लाग्छु डोना।
हेर त ल तेरो नेपालबाट
ल ल चुप लाग्छ। अब
ल म अब
को आउने भन, डोनाको सट्टा म पठाउने भए ल भन को आउने भयो?
अस्ति पनि मैले गाली गरेको है देविकालाई, घरि तान्ने गरेको छैन, घरि झार्ने गरेको छैन, अस्ति पनि गाली गरेको मैले,
डोनाको सट्टा म पठाउने भएँ होइन। नेपालबाट आउने कोही छ को छ अब तँ भन् होइन।
तर त्यस्तो मुख छाडेर त गाली गरेको थिइनँ है, त्यस्तो हाँडी गुन्डी त्यस्तो त केही भनेको थिएन है मैले
म अब दिपा म चाहिँ यसको जिम्मा चाहिँ अहिले चाहिँ भन्दिनँ, एकछिनमा म भन्छु। उता जा अब कसलाई के गर्ने, मलाई यहाँ ल्याङल्याङ फ्याङल्याङ नगर, चुप लागि बस्छ अब होला नगर।
त्यही भनेको अघिदेखि मेरो बहिनीलाई पेलेकी छ पेलेकी छ।
ओ दिपा, ओ देविका र मलाई ठुलोमा लाउ न बराबरमा।
है।
जान्दिनँ म त जान्दिनँ नजाने कुरो त।
म बोले हो
मेरो बारे किन मिलिरहेको छ?
ओए, म त यति राम्रो त छुइनँ त यहाँ त।
हामी त दाजु बहिनी हो नि त। अनि 8 वर्ष अगाडिको पागल टिकटकमा सबभन्दा पुरानो चिनेको भने देविकालाई हो मैले।
ए डोना बहिनी उतै झऱ्यो त।
भन्ने त तँलाई पनि अब।
अब एकछिनमा पुगेको ड्रेस लाएर भिडियो बनाउँछु ल।
हो के हो? ए भगवान, म कहाँ जाने होला चिर।